भ्यालु गरेको मान्छेहरूले भन्नु नै ठुलो कुरा थियो। अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई गर्नुभयो, त्यस खुसी हुनुहुन्छ।
उसलाई हेर्दा हेर्दै सुटिङ पनि त्यसै गयो जस्तो। सानो सानो कुरामा नगर झगडा, तिमी मेरो भँगेरी म तिम्रो भँगेरा।
तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ, तिमी काले कौवा। I definitely support Aastha because she is my very good friend पनि होइन। प्रहरी प्रशासन भनेको आफैमा हाम्रो एकदमै हामीले गर्व गर्नुपर्ने र एकदमै रेस्पेक्ट गर्नुपर्ने एउटा कुन लेभलमा सम्मान गर्नुपर्छ भन्ने हामी सबैले जान्नु र त्यो सिक्नु जरुरी हुन्छ।
Yes
घटना के हो एक्ज्याक्ट भन्ने कुरा चाहिँ मैले त्यो केलाउने पनि खासै महत्त्व दिइनँ, किनभने त्यतातिर म धेरै टाउको दुखाउने उचित मान्दिनँ। प्रहरी प्रशासन जहिले पनि हाम्रो माथि हुन्छ, म त्यति नै भन्न चाहन्छु।
yes,
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज भङ्गेरी टिम हुनुहुन्छ। भङ्गेरी भर्खरै बजारमा आएको छ, तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला। यदि हेर्नु सुन्नुभएको छैन भने तपाईँहरूले युट्युबमा हेर्न, देख्न, सुन्न सक्नुहुन्छ। र मसँग हुनुहुन्छ भङ्गेरी प्रविशा अधिकारी गायिका हुनुहुन्छ, जसले यो म्युजिक भिडियोमा आफैले मोडलिङ गर्नुभएको छ र यो म्युजिक भिडियोका लिरिसिस्ट, म्युजिसियन एन्ड भोकलिस्ट हुनुहुन्छ निमा रायजी। त्यस्तै गरी यो म्युजिक भिडियोका कोरियोग्राफर हुनुहुन्छ सदीक्षा, डिरेक्टर सदीक्षा भट्टराई।
डिरेक्टर पनि एन्ड कोरियोग्राफर।
यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you sir.
Thank you.
thank you.
र प्रविशाजीले जीवनमै पहिलो पटक होइन नृत्य भिडियोमा गर्नुभएको
पहिलोपटक यसरी नृत्य गरेको राइट।
एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्सको त कुरै नगरौँ, यति रमाइलो भयो। जोस प्र्याक्टिस चलिरहेको थियो, गीत हामी सुटभन्दा अगाडि पनि प्र्याक्टिस पनि एउटा बहाना थियो। त्यो प्र्याक्टिस बाहेक हामीले धेरैभन्दा धेरै रमाइलो गऱ्यौँ, किनभने हाम्रो यो टिमवर्क एकदम राम्रो पनि थियो। प्लस सबैजना त्यो एउटै ग्रेडको हुन्छ नि, बच्चा बच्चा भने जस्तै हुन त सबैजना बुढो त भइसक्यौँ त्यही पनि। अन्त कस्तो रमाइलो थियो कि त्यो चाहिँ फन पार्ट। अनि सुटिङको क्रममा पनि हामीले चाहिँ खास एक दिनमै सघाउने भनेको थियौँ होइन, यता सिन्धुली साइडमा गरेको थियौँ। अनि त्यो एक दिनमा नसकिने भयो, त्यो गएको दिन त खोइ के त्यो गफ गर्दा गर्दै दिन बित्यो जस्तो लाग्यो मलाई, किनभने त्यो दिन अलमोस्ट सुटै भएन। अनि हामीले एक दिन एक्सटेन्ड गर्नु पऱ्यो, त्यसले गर्दा हाम्रो खर्च पनि डबल हुन गएको छ होइन। र रमाइलो, अर्कै रमाइलो भयो क्या त्यो हुन्छ नि।
ओके, निमाजीले चाहिँ गीत लेख्नु भएको छ, सङ्गीत सृजना गर्नुभएको छ अनि स्वर पनि दिनुभएको छ।
हजुर,
यति साह्रो मल्टी ट्यालेन्टेड कसरी हुनुभयो तपाईँ?
त्यस्तो साह्रो त होइन, जस अब अलिअलि सिक्दैछु अझै पनि, खासै त्यति त भइसकेको छैन भनौँ न होइन।
योभन्दा अगाडि पनि तपाईँको गीत पक्कै पनि निस्केको हुनुपर्छ।
छ, योभन्दा अगाडि पनि मेरो नजरमा नजर छ, पल पल छ, छ भनौँ अलिअलि।
चस्मा चाहिँ राम्रो लाउनु भएको छ है उहाँले। यो स्टाइल हो कि त्यो पावरकै लागि लाउनु भएको?
होइन, यो चाहिँ स्टाइल नै भनौँ यो।
स्टाइल नै हो, सुरु गरेको छ नि होइन?
हजुर।
अनि सदीक्षाजी कोरियोग्राफी गर्न थाल्नु भएको कति वर्ष भयो तपाईँले?
मैले गर्न लागेको अहिले अलमोस्ट 1.5 इयर भयो, धेरै भएको छैन।
1.5 वर्ष भयो होइन?
हजुर हजुर, 1.5 वर्ष भयो।
अनि म्युजिक भिडियो डिरेक्सन पनि गर्नुहुन्छ?
म्युजिक भिडियो डिरेक्सन कस्तो कोइन्सिडेन्स छ, मैले फर्स्ट डिरेक्सन नै निमा दाइकै गरेँ हो मैले, ठ्याक्कै 1 इयर ब्याक, एक वर्ष ठ्याक्कै जनवरीमै गरेँ हो।
एक वर्षपछि फेरि उहाँले नै दोहोऱ्याउनु भयो।
अहिले चाहिँ फेरि उहाँसँगै गएँ,
यो बिचमा अब काम पाउनु भएन
त्यस्तै भनौँ नि।
भने केही व्यस्त हुनुहुन्थ्यो अथवा तपाईँले चाहेर पनि गरिसक्नु?
होइन होइन, बिचमा गरेँ, अरूको पनि गरेँ, बट अहिले इयरको एन्डमा चाहिँ नि फेरि नयाँ इयरको स्टार्टिङमा पनि फेरि दाइसँगै दाइकै गीतमा गरेँ भन्नु चाहिँ।
रिलिज
ओके, कोरियोग्राफर हुनु त सुरुमा आफै नाच्नु पर्यो होइन?
एकदम
नाच्न थालेको चाहिँ कति वर्ष भयो?
नाच्न थालेको 3.5 इयर नै भयो, 3.5 वर्ष।
ए, यो त छोटो समयमै ठुलो उपलब्धि भयो त होइन?
कति धेरै प्रगति।
कति कति चाँडै टिप्नु भयो त तपाईँले नाच्न नचाउन होइन?
टिप्न मलाई त्यो सायद इन्ट्रेस्ट भएर होला, मलाई पहिले पनि गरिरहेको थिएँ स्कुलमा पनि, तर पछि प्रोफेसनली सिक्न भनेर गएको चाहिँ हाम्रो राहुल सर चिन्नुहुन्छ होला होइन, भाइ बहिनीमा गएर सिकेँ, त्यहाँ सिकेँ, स्टिल सिक्छु मैले त्यहाँ पनि।
ट्यालेन्टेड
2.5 इयर, त्यस 3 वर्ष भइसक्यो सरबाट, रुटबाटै आयो, स्टार्टिङबाटै गरेर आयो, त्यहाँ सिकेँ, त्यसपछि आफ्नो स्टुडियो खोलेँ, त्यसपछि हजुर thank you thank you.
आफ्नो स्टुडियो पनि, कङ्ग्रेचुलेसन्स, 3 वर्षमै है, वाउ।
अनि त्यसपछि चाहिँ नि कोरियोग्राफी सुरु गरेँ।
ओके, भन्छ कतिको इन्टरटेन गरिरहनु भएको छ यो प्रोफेसनमा?
आफूलाई चाहिँ धेरै होइन, अब अडियन्सलाई चाहिँ थाहा हुन्छ, अब आफू चाहिँ एकदम इन्टरटेनिङ छु म होइन।
र भङ्गेरीको भिडियो के कस्तो बनाएको छ, रेस्पोन्स तपाईँलाई पर्सनली के कस्तो आइरहेको छ?
ए पर्सनली अब मलाई चिनेको लाइक सिनेमेटोग्राफरहरू, डिरेक्टरहरू, मैले जो जो चिनेको छ दाईहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ पर्सनली मलाई म्यासेज गरेर होइन तिम्रो काम राम्रो छ भनेर अप्रिसिएट गरिदिनु भएको छ। अनि त्यो चाहिँ धेरै ठुलो कम्प्लिमेन्ट हो। अब अडियन्स भनेको अब ह्युज मान्छेले भन्नुभन्दा पनि आफूले भ्यालु गरेको मान्छेहरूले भन्नु नै ठुलो कुरा थियो। अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई गर्नुभयो, त्यस खुसी हुनुहुन्छ। अनि रह्यो अडियन्सले मन पराउने कुरा त भर्खर नै सुरु भएको छ, हेरौँ अझै कति जान्छ।
र निमाजी चाहिँ यो तिनवटै विधालाई सम्हालेर अगाडि बढ्नको लागि विशेष गरी भङ्गेरीको लागि चाहिँ कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
यो भङ्गेरीको लागि चाहिँ सबैभन्दा गाह्रो भनेकै भङ्गेरीको लागि नै भयो होला। रमाइलो पनि सबैभन्दा बढी यसमै भयो होइन, अनि गाह्रो पनि यसमै भयो भनौँ। जस फेरि यसमा अब प्रविशाजी पनि हुनुहुन्थ्यो, त्यसले गर्दा पनि अलिकति हौसला पनि बढ्यो काम गर्नलाई।
Thank you, thank you Nima.
त्यसले गर्दाखेरि उहाँसँग बेस काम गर्नु पाउनु मेरो त ठुलो कुरा भयो कि, त्यसले गर्दा अलिक झन् रमाइलो भयो कि। सुटिङमा पनि त्यस्तै भयो, उसलाई हेर्दा हेर्दै सुटिङ पनि त्यसै गयो जस्तो, जस त्यति त्यति रमाइलो हुनुहुन्छ कि उहाँ, मजाको।
Oh my gosh. Oh,
त्यस्तो चाहिँ
ए रमाइलो, उहाँको
बहिनी,
त्यसको लागि
सुन्दरतामा लट्ठिनु भयो कि बानी बिगाएर?
बहिनी।
त्यस्तो सुन्दरता त उहाँको छै छ होइन, र पनि उहाँको हुन्छ नि एउटा रमाइलो गर्ने चाहिँ छुट्टै छ
Oh my gosh.
तरिका।
भनौँ न तरिका एकदम।
Thank you.
त्यही त अब प्रविशाजीले त फर्स्ट गीत गाउँदाखेरि नै विशेष गरी गीत सङ्गीत क्षेत्रमा चाहिँ कति सुरिलो, कति सुमधुर आवाज भनेर मैले पनि रिपोर्टहरू सुनेको थिएँ होइन।
Wow.
तर त्यस पछाडि चाहिँ प्रविशाजीलाई फिल्म खेलेको भए हुने नि भन्ने खालको कुराहरू पनि आइरहेको हुन्थ्यो, तर तपाईँले म्युजिक भिडियो खेल्नुभयो होइन, यो चाहिँ अझै खेल्नै परेपछि फिल्मै खेलेको भए हुन्थ्यो भन्ने लाग्दैन?
आयो, हजुर। हजुर। त्योभन्दा फेरि नि यस्तो अब फिल्म पहिला पहिला अफर आएको बेलामा म रेडी थिएन, आजभोलि अफर आएको छैन फ्रेङ्कली भन्दाखेरि होइन। होइन, अनि त्यसपछि मलाई अब त्यो अब चाहिँ मैले अलिक क्यामेरा फेस गर्न सक्छु, अब चाहिँ सक्छु कि क्या हो भने जस्तो लाग्दाखेरि चाहिँ प्लस अब गीत पनि यो गीत चाहिँ मलाई मन पऱ्यो है, मैले अब निमालाई आफैले भने हो let's do something हुन्छ नि टुगेदर। अब भिडियोमा पनि I'm ready for anything हुन्छ नि, इभन हामीले फाइनेन्सियली पनि उसले मलाई इन्भल्भ गरायो हुन्छ नि एज अ भिडियो प्रड्युसरमा चाहिँ।
भनेपछि पैसा हालेर म्युजिक भिडियो खेल्नुभयो।
त्यो होइन, it's not like that हुन्छ नि, हामी फ्रेन्डली उसमा किन हामी किन कम्प्रोमाइज गर्ने, भिडियो राम्रोसँगले गरौँ होइन, I'm also ready हुन्छ नि, काइन्ड अफ हुन्छ त्यो एकदम उसमा के भन्छ अग्रिमेन्टमा हो, अनि एउटा टिम वर्क भनौँ न।
त्यही
अनि म आफै एकदमै इन्ट्रेस्टेड भएर let's do it भनेर हामी आफै गर्ने भनेर स्टोरी क्रिएट गरेर उहाँलाई उनिमाजीले इन्ट्रोड्युस गराएको होइन। अनि प्लस मैले त उसलाई 4-5 वर्ष पहिला भेटिसकेँ, मेरो बहिनी रहेछ अलरेडी, सी सबै कुरा यसरी घुमेर आएको हुन्छ। अनि हजुर एउटा फ्यामिली चाहिँ बनायो एउटा यो गीतले भनौँ न।
भनेपछि एक खालको टिम अप भयो होइन, अनि आफै ओके। भनेपछि प्रविशाजीलाई चाहिँ एउटा भोकलिस्ट भइहाल्नु भयो, मोडल भइहाल्नु भयो, अनि एउटा इन्भेस्टर पनि हुनुभयो होइन।
हजुर मोडल भइदिएँ म।
अनि के कुराको चाहिँ जस्तो 50% 25% भयो भने पनि पैसा हाल्दाखेरि चाहिँ ओहो मेरो फिर्ता आउँछ कि आउँदैन भन्ने सोच्नु भएको थिएन?
Kind of yes, not totally but like हुन्छ नि। नै त्यो एक्सपेक्टेसनले मैले राखेको छैन, त्यो एक्सपेक्टेसन मैले उसलाई जाहेर पनि गरेको छैन। अब भोलि रेभेन्यू हुँदाखेरिको अवस्था भनेको लाइक भयो, आउने भयो, हामीलाई सस्टेन गर्ने भयो भने ठिक छ, बट अब त्यो होला एकदमै जाला धेरै भाइरल होला, त्यही भएर यो गीतमा चाहिँ म गर्छु भन्ने पनि होइन। मलाई गीत मन पऱ्यो, मनदेखि एप्रिसिएसन भयो, let's do it भनेर, अनि I was ready. त्यही भएर भिडियो पनि हामीले मिहिनेत गऱ्यौँ, let's not look after like financial उसमा पनि नहेरौँ, गरौँ राम्रोसँगले निभाउँ हुन्छ नि। अब दिन हाम्रो एक्सटेन्ड भयो त्यहाँनिर, हाम्रो हरेक खर्च अघि भने नि मैले डबलमा गयो, but still we were like so happily doing होइन। अनि बसियो त्यहीँनिर, त्यसपछि लिएर त्यो अर्को दिनको सुटिङ झन् कति धेरै रमाइलो भयो, आउँदाखेरि रातिको त्यस्तै झन्डै 11:30 12 बजेको थियो
त्यही त।
12 बजी थियो।
होइन। त्यो यो गीतले चाहिँ हुन्छ नि एउटा फ्यामिली क्रिएट गर्यो। अब मैले त जहिले पनि फिल गर्छु कुनै पनि काममा कुनै पनि प्रोजेक्टमा गर्दाखेरि चाहिँ हामी सबैको जुन सहकार्य, सबैजनाको आफ्नो तर्फबाटको हार्डवर्क चाहिँ एकदमै छ। निमाजीको त अब भइहाल्यो डेफिनेटली, because उसको आफ्नै कम्पोजिसन छ, सिङ्गिङ हरेक कुरा राम्रो गरेको छ, अरेन्जमेन्टदेखि लिएर सबैमा उसले गरेको छ। रोमनको अरेन्जमेन्ट त्यति नै राम्रो छ। मेरो तर्फको एफर्ट मैले दिन कोसिस गरेको छु। अब यता गीत गाएर नपुगेर मोडलिङ पनि गरेको छु। सधुको भन्नै पर्दैन, डिरेक्सन कति राम्रो गरेको छ त्यहीँ देखिन्छ होइन, स्टोरी त्यो कन्सेप्टदेखि लिएर डान्स त्यो स्टेप्सहरू होइन। इभन हामीले हिजो भर्खर टिकटक पनि गरेको छौँ।
ओके, तर निमाजी पक्कै पनि आशावादी हुनुहुन्छ होला होइन, तर
त्यो बिस्तारै आउँछ,
हजुर
अहिलेसम्म अब भिडियो पब्लिक भइसकेको छ, ओभरअल रेस्पोन्स र जुन भ्युज छ त्योबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
हजुर। यस्तो हो, त्यो भ्युज चाहिँ सोचेको जस्तो चाहिँ भएन होइन। अब सोचेको त अरू नै हुन्छ नि त, तैपनि खुसी चाहिँ छु, मन सन्तुष्ट चाहिँ छ भनौँ न, राम्रै भइरहेको छ, बिस्तारै जान्छ भन्ने चाहिँ आशा छ।
ग्रेजुअली गइरहेछ नि त,
एकैचोटि चाहिँ अब सबै कुरा एकैचोटि नहोला, बिस्तारै होला।
नभएकै जाति
बिस्तारै भएको कुरा राम्रो हुन्छ।
होइन।
बिस्तारै बिस्तारै होइन, एकैचोटि आयो भने त फेरि त्यो एकदम हुरी बतास जसरी आउनु
फेरि आयो
त्यही त,
पनि राम्रो होइन
भने चाहिँ
त्यही हजुर।
होइन, बिस्तारै आयो भने राम्रो। र सदीक्षाजी, प्रविशाजीलाई कोरियोग्राफी गराउन चाहिँ कतिको सजिलो पऱ्यो तपाईँलाई?
हर्षले ठाउँै छोड्छ फेरि।
एकदमै एकदमै सजिलो। मेरो एक्सपेक्टेसन्स लाइक दिदीले त्यति गर्न सक्नुहुन्छ भनेर चाहिँ लागेको थिएन, But she has grace के, उहाँको बडीमै ग्रेस छ होइन।
Oh my gosh.
अनि मलाई चाहिँ एकदम इजी भयो दिदीलाई सिकाउन चाहिँ नि। अनि उहाँ चाहिँ एकदमै इन्ट्रेस्टेड हुन्छ नि डान्स सिक्न पनि। पछि हामीले सुट सकायो, भिडियो सकाएपछि नि फेरि मैले प्राइभेट क्लास पनि दिएँ दिदीलाई। Like she was so much interested in dance के।
मैले त I was कम्प्लेनिङहरू हुन्छ नि, अझै डान्स गरौँ अझै डान्स गरौँ, थोरै भयो मलाई भनिरहेको थिएँ।
अझै गरौँ लाइक when she comes होइन मेरो स्टुडियोमा, सो त जाम एक्टिभ हुनुपर्छ, जाम गरौँ, टिकटक बनाऊँ होइन, भेरी एनर्जेटिक के।
तर म टिकटकमा त्यस्तो एक्टिभ छैन है।
नभए पनि मैले राख्दा पनि दिदीले चाहिँ लाउ गरौँ गरौँ भनेर लाइक त्यस्तो सपोर्ट। अनि जस मैले सुटको रिहर्सलको बेलामा पनि त्यस्तो गाह्रो भएन, गाह्रो त उहाँलाई भएको थियो गराउन, दिदीलाई चाहिँ सबै
तर यस्तो थियो फेरि कस्तो थियो भन्नु नि, अब त्यो म बिचमा नाचेर मेरो एक्सपिरियन्स चाहिँ अब दुईजना पछाडि डान्सर्सहरू छ नि त, अब
के नि त
दुईजना पछाडि चाहिँ डान्सर्सहरू थियो।
म त अब एकदम सिकेको डान्सर त होइन, अनि अब अलिअलि नाच्ने बिहा पार्टीमा बाटोमा उफ्रियो भने चाहिँ उफ्रिने हो कि म चाहिँ फेरि हुन्छ
हजुर,
यसो टेबलतिर होइन कहिलेकाहीँ।
नि। अब मेजरमेन्ट अगाडि कति जाने पछाडि कति जाने थाहा छैन। त्यो दुईजना बहिनीलाई सबिना र मेलिनालाई चाहिँ यति हम्मे हम्मे परेको थियो नि मेरो सर्ट लिँदाखेरि, क्यामेरा यहाँ छ होइन, अनि मैले चाहिँ एउटा टेकमा देब्रे गइदिने बढी गइदिने, अर्को टेकमा दाहिने बढी गइदिने के हुन्छ नि, हरेक टेकमा उनीहरूलाई चाहिँ मिलाउन हम्मे हम्मे।
बिचरा लाइनमा प्रब्लम हुने क्या।
अनि सदुले पनि अब दिदीले आफ्नोले गर्नु छ तिमीहरूले चाहिँ मिलाइदेऊ है भनेर भनिरहेको थियो। अब उसको फ्रेन्ड्सहरू पनि एकदमै राम्रो हो नि त, मेलिनाहरू एकदमै राम्रो।
अनि उनीहरूलाई सम्झाउनु चाहिँ अझ इजी भयो क्या। दिदीको बानी छैन धेरै नाच्ने, उनीहरू त प्रोफेसनल डान्सर भइसक्यो होइन, अब कति भिडियोजहरूमा गरिरहेको हुन्छ नि, कराउन चाहिँ उनीहरूलाई धेरै सजिलो भयो दिदीलाई। तर रिसाए पनि होला है दिदी घरिघरि।
छैन त्यस्तो छैन, त्यो अब कामको प्रेसर त डेफिनेटली भइहाल्छ।
दिदी चाहिँ होइन, दिदी चाहिँ प्रेसरमा के भन्नु भन्दा अनि सतु क्लासमा त भइरहेको थियो त हुन्छ कि मेरो हुन्छ भन्ने होइन, तर भइ चाहिँ रहेको छैन कि फेरि।
तर के भइरहेको थाहा छ,
अनि मैले चाहिँ के भन्ने हुन्छ त्यसपछि साथीहरूलाई कराउने, तिमीहरूकै हो गल्ती, दिदीले होइन भन्ने।
ए भनेपछि के ठटाएर नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने टाइपको हो कि क्या?
दिदी भएको फाइदा, दिदीको फाइदा हो।
दिदी हुनको फाइदा।
त्योभन्दा नि स्पेसली त्यो खास हाम्रो लेहेङ्गाको सर्ट छ नि, त्यो बेला एक त लेहेङ्गा भारी भएको थियो, त्यसपछि राति भएको थियो होइन, 12 बजी भएको थियो नि है,
राति
12।
अनि 12 बजी हामी मेकअप गरिरहेको थियो, अनि यो आत्तिरहेको थियो नि त, पेसेन्स बेबी पेसेन्स, मैले चाहिँ बहिनी भएको भएर सहज सहज अलिकति सहज भयो। अनि त्यो गरेर अब उसको फेरि राजाको लुक छुट्टै, त्यो अलिकति कमेडी गर्नुपर्ने। अनि त्यो लेहेङ्गा लाएर चाहिँ नाच्न मलाई अलिकति गाह्रो भएको थियो, त्यो स्टेपमा मात्र अलिक गाह्रो भएको,
सबैभन्दा गाह्रो भयो।
घुम्ने स्टेपमा डिसब्यालेन्स भइहाल्ने अनि लड्ने
अदरवाइज
जस
ओके, भनेपछि लेङ्गा लगाएर पनि यसो प्र्याक्टिस गरेको भए हुने रहेछ होइन।
हुने रहेछ।
हो एक्ज्याक्टली, हो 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 है, आज आएर फिल भयो यो कुरा चाहिँ।
त्यो कमजोरी चाहिँ हामीले फिल गऱ्यो। अब नेक्स्ट टाइम गर्दा चाहिँ अगाडि नै ड्रेस
Thank you Utsav.
र सदीक्षाजी भोलि उहाँ अब अहिलेसम्म त अप्रोच आएको छैन भन्ने कुरा छ, यदि कसैले यो भिडियो हेरेर अप्रोच गर्नुभएको खण्डमा हिरोइन हुनुभयो भने चाहिँ उहाँको पर्फर्मेन्स के कस्तो हुन्छ होला?
पर्फर्मेन्स त दिदी 10मा 10 दिन्छु मैले चाहिँ दिदीलाई होइन।
Oh my gosh, अब अगाडि भने but thank you.
सिज अब पर्फेक्ट त कोही पनि हुँदैन, बट होइन अब हाम्रो इन्डस्ट्रीको लागि, अब मुभीको लागि, भिडियोजको लागि चाहिँ सिज रेडी भन्छु म चाहिँ होइन।
ओके।
अब मोडलको पनि दिदीमा छ त्यो खुबी होइन, सिङ्गर इटसेल्फ होइन, अनि ब्युटी होइन, beauty छ होइन।
Oh my gosh, मेरो नाकले क्यामेरा छुन लाग्छ।
स्क्रिनमा दिदी धेरै राम्रो देखिनुहुन्छ। अनि एक्टिङ भनेपछि दिदीले चाहिँ कस्तो छिटो अडप्ट गर्ने बानी रहेछ होइन। मैले जतिसम्म फिल गरेँ दिदीलाई भनेपछि छिटो टिप्ने बानी छ होइन। त्यही भएर अब कसैले एक्टिङको बेसिसमा पनि यो गर भनेर कुनै सिनारियो क्रिएट गरेर लाइक एक्टिङ बेसिसमै लगेर यही गर भनेर मुभिजको खण्डमा पनि दिनुभयो भने चाहिँ दिदीले चाहिँ त्यो चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई होइन।
Wow, thank you. मलाई थाहा छैन, मलाई डाइलग चाहिँ बोल्नु आउँछ कि आउँदैन, मैले अहिलेसम्म ट्राई गरेको छैन।
सक्छ, मलाई चाहिँ कन्फिडेन्स छ त्यो कुरामा दिदीले सक्नुहुन्छ भनेर होइन।
डाइलग बोल्न चाहिँ आउँदैन होला सदु, बट मलाई चाहिँ आफैलाई फिल भएको चाहिँ
यसो भने डाइलग दिएँ, डाइलग बोल्ने, डबिङ चाहिँ अरूलाई नै गरिदिने भयो त।
अनि एक्सप्रेसिभ चाहिँ म रहेछु भनेर थाहा पाएँ मैले उत्सव, किनभनेपछि त्यो हामीलाई टेक छान्नै गाह्रो भएको थियो नि थाहा छ, हरेक टेक चाहिँ मेरो पर्फेक्ट थियो कि
ए ओके, तपाईँहरू
हुन्छ नि, एभ्री
स्क्रिनमा राम्रो
दुईजनामा सबभन्दा बढी टेक कसले खायो?
टेक हुन्छ नि,
बढी मैले नै हो।
अभियसली निमाले नै क्या।
तपाईँले सिक्नु भएको थिएन कि क्या हो?
रेड गर्नुपर्छ।
धेरै
यस्तो थियो, अब सिक्दा पनि मैले खासै त्यो चाहिँ गरेन, म गरेँ, मलाई थाहा थियो कि मैले गर्न सक्दिनँ भन्ने कुरा क्या।
He tried तर he tried है।
होइन, he was doing great, he was doing great, but के भन्दाखेरि ऊ अलिकति साई छ। मैले क्यामेरा धेरै पनि भयो नि त फेस गरेको, अब एक्टिङै नगरे पनि इन्टरभ्यूको उसमा हुन्छ नि, अनि अब त्यही हाम्रो रेकर्डिङ्सदेखि दुनियाँ कुरा हुँदाखेरि चाहिँ सायद त्यसले पनि मलाई कन्फिडेन्स चाहिँ दिएको होला।
मोबाइलमा पनि क्यामेरा छ होइन?
त्यहाँबाट धेरै कुरा सिकेको छु, जस्तै मुभीमा धेरै काम गर्दा गर्दा मुभीको कति कुराहरू थाहा भयो हुन्छ नि, त्यसले गर्दाखेरि पनि होला। र ऊ चाहिँ अलिकति क्यामेरा साई भन्ने चाहिँ मैले बुझेँ, बट I think यो सङले उसलाई धेरै कुरा सिकाएको छ जहाँसम्म,
अब के
अब कुरा
किनभने हामीले एक्टिङ गरेछ नि त।
छ, एकदम हिरो हुने चाहना बढाइसकेको छैन, मोडल हुने चाहना?
तर उसले दिएको छ है फेरि।
त्यस्तो त छैन, मोडल हिरो हुने चाहना चाहिँ छैन।
हिरो
तर उसले दिएछ नि है,
मलाई
ल दिनुभएको छ।
त्यस्तो वाला दिएछ नि त उसले, निमाले पनि।
पहिलादेखि नै मलाई त्यस्तो अब मोडलिङमा हिरोमा त्यति इन्ट्रेस्ट चाहिँ होइन।
हो।
म जस गाउन पनि त्यस्तै गीतहरू लेख्थेँ क्या, अनि लेख्दा चाहिँ मैले चाहिँ अरूहरूलाई धेरैलाई गीत दिएको थिएँ, अनि सबैको दिएको गीतहरू राम्रो राम्रो भएको थियो क्या, अनि म पनि गरौँ न आफै भन्ने एउटा भएर सिङ्गिङमा चाहिँ अलिकति त्यो अरू त त्यस्तै हिरो मोडल त छैन।
त्यो
ओके, ठिक छ। र तपाईँले स्टोरी चाहिँ कसरी क्रिएट गर्नुभएको थियो सदीक्षाजी?
भिडियोको?
स्टोरी चाहिँ अब त्यस्तो धेरै कम्प्लिकेटेड गराउनु पर्दैन। मैले चाहिँ नि स्टार्टिङदेखि नै जस्तो गीत सुनेँ नि, अब त्यहाँनिर दुइटा लभ बर्ड्सको थियो होइन, अनि त्यहाँबाट मैले एकदम बेसिक वेमा हुन्छ नि, मैले जसरी दिमागमा गीत सुन्दै गएँ त्यसरी नै फ्लोमा गरेँ हो। एउटा ट्राभल गरेर गरेँ, एउटा हुन्छ नि पिकनिक टाइपको हुन्छ नि, कपल्सहरू या दुइटा के भइरहेछ होइन, त्यहाँ गइरहेछ, एउटा जर्नी देखाउनु मात्र खोजेको थिएँ मैले होइन।
It's a very good concept.
अनि त्यो गीत अनुसार नै गरेँ अब भनौँ, एकदमै स्टोरी लेखेर पुरै गरेको पनि होइन, एउटा माइन्डमा एउटा प्रिपेयर थिएँ म यस्तो टाइपको चाहिएछ भनेर। अब केही हदसम्म चाहिँ भयो होइन। अब केही हदसम्म चाहिँ हाम्रो अब त्यहाँनिर सुटमा पनि धेरै प्रब्लम्सहरू आयो होइन। अब एक दिनको कुरा 2 दिन लाग्यो होइन। अनि फेरि त्यसपछि नि हाम्रो त्यो अझै बाँकी थियो क्या सर्ट्सहरू, त्योहरू पनि अझै लिन पाएन राम्रोसँग। बट ओभरअल चाहिँ भिडियो चाहिँ मैले सोचेको जस्तै हुन्छ नि, एकदम पर्फेक्ट त केही पनि हुँदैन, बट मैले लास्ट टाइम गरेको कामभन्दा चाहिँ योपालिको राम्रो थियो, त्यतिमै म खुसी छु।
ओके, त्यसमै खुसी हुनुपर्छ।
मेन जस बेटर रिजल्ट आउनु पऱ्यो, लास्ट टाइमको भन्दा योपालिको बेटर भएर त्यसमा चाहिँ ह्याप्पी छु।
ओके, भङ्गेरी एकदम चारैतिर फैलिउन्, चारैतिर उडुन् भन्ने हाम्रो एकदम शुभकामना छ। अहिले चाहिँ भङ्गेरी सुन्ने हो कि क्या हो दुईजनाको मुखबाट? तपाईँले लिपसिङ दिनु होला किन तपाईँको डिरेक्टर हो यो फिल्म, यो भिडियोको होइन?
म डान्स चाहिँ गर्न नलाउनुहोस् है।
म गाउन पनि राम्रो गाउँछु भनिदिनु त, ती म गाउन पनि राम्रो गाउँछु भनिदिनु
ए हुन्छ,
अँ, राम्रो गाउँछ नि, Saju sings good.
यत्तिकै भनेको म
तपाईँले गाएर उहाँले
अँ, she
लिपसिङ मात्र दिन्छु।
lip sync दिए पनि हुन्छ नि।
sings good actually. अँ, अनि म पनि राम्रो नाच्छु।
होइन ठिक छ, it's fine.
मैले चाहिँ नगाउँदा नि हुँदैन।
ए, गाउनु परिहाल्यो नि। ल, let's sing.
Okay.
तिमी मेरो,
कस्तो थियो बिर्सियो।
तिमी मेरो भँगेरी, म तिम्रो भँगेरा। गाउ।
सानो सानो कुरामा नगर झगडा, तिमी मेरो भँगेरी म तिम्रो भँगेरा। सानो सानो कुरामा नगर झगडा, चिर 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 तिमी चिचिर गरेर।
ल, अनि
यतिमा
अनि
तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ। तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ। कहाँ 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 तिमी कहाँ कहाँ गरेर नआऊ है काले पछि लागेर। यसको एउटा कथा छ कि त्यो रेकर्डिङ गर्दाखेरि होइन, नआऊ है काले भन्नु, नआऊ है साले भनेको थिएँ मैले। अनि निमा चाहिँ यसरी साइडमा बसेको, जुरुक्क उठेर गएर उता गएर बसेको कि उसलाई चाहिँ एकदम हाँसो
ए
म सुनिरहेको थिएँ होइन, उसले त गाउँदा गाउँदा नआऊ है साले भन्यो क्या।
लागिरहेको रहेछ। नआऊ है साले उठेर भागिराख्यो,
त्यो भित्र मनको कुरा निस्क्यो हो क्या, झुकेर होइन क्या त्यो।
त्यो निस्केको थियो कि क्या हो?
म त झसङ्ग भयो क्या एकछिन।
केही त्यस्तो रिस उठाउने काम कुरा भएको थियो कि क्या हो?
जुरुक्क उठेर भाग्यो भनेर कस्तो होला कि।
त्यस्तो त थिएन।
र एकदमै भङ्गेरी टिमलाई सफलताको शुभकामना। जाँदा जाँदै मैले विशेष गरी प्रविशाजीलाई सोध्न मन लाग्यो, अहिले एकदमै जल्दो बल्दो घटना परिघटना नेपाली गीत सङ्गीतको एकजना गायिकामाथि चाहिँ प्रहरीमाथि अलिकति अपशब्द गाली गलौज भनेर उहाँलाई चाहिँ अहिले पक्राउ गर्ने सम्मको त्यो चाहिँ पुगेको छ होइन,
Thank you so much हजुर, my goodness. मैले त्यहाँसम्मको कुरा पुगेको छ है। मलाई यस्तो छ फेरि, मेरो केसमा चाहिँ अब मैले हेरेँ थोरै उहाँको पर्सनल्ली बोलिरहेको भिडियो हेरेँ, प्लस त्यसपछिको सिसिटिभी फुटेज आयो भन्ने पनि सुनेँ। बट मैले चाहिँ त्यो घटनालाई धेरै केलाउने जरुरी सम्झिनँ आफूले चाहिँ। अब जहाँसम्म छ I don't know अब को मिस्टेक छ के मिस्टेक छ भन्ने कुरा अब मैले चाहिँ नि फ्रेङ्कली भन्दिनँ, because म त्यो कुराको एकदम गहिरो उसमा पनि गएको छैन र त्यसमा मलाई त्यो क्रिटिसिजममा खासै बोल्ने मलाई बानी पनि छैन, मलाई आउँदैन पनि होइन। I definitely support Aastha because she is my very good friend पनि होइन, हामी सहकर्मी नै भनौँ, समकालीन सिङ्गर्स पनि हो। She is a very good by person, मैले उसलाई जति चिनेको छु। र प्लस प्रहरी प्रशासन भनेको आफैमा हाम्रो एकदमै हामीले गर्व गर्नुपर्ने र एकदमै रेस्पेक्ट गर्नुपर्ने एउटा तहको एउटा के भन्छ त्यसलाई, एउटा
यस
सङ्गठन हो।
अथोरिटी फिगर हो हुन्छ नि, जसलाई चाहिँ हामीले जसको कारणले चाहिँ हामी अनुशासित छौँ, अनुशासित बनिरहेको छौँ, त्यो एउटा अथोरिटी फिगर हो। त्यसलाई कुन लेभलमा सम्मान गर्नुपर्छ भन्ने हामी सबैले जान्नु र त्यो सिक्नु जरुरी हुन्छ। र त्यो घटना के हो एक्ज्याक्ट भन्ने कुरा चाहिँ मैले त्यो केलाउने पनि खासै महत्त्व दिइनँ, किनभने त्यतातिर म धेरै टाउको दुखाउने उचित मान्दिनँ, किनभने मैले बोलेको शब्दले त्यहाँ केही फरक पनि पार्दैन, मैले बोलिरहनु आवश्यकता पनि छ जस्तो लागेन मलाई। एज अ फ्रेन्ड म उसलाई डेफिनेटली सपोर्ट गर्छु र एज एउटा अथोरिटी फिगर प्रहरी प्रशासन जहिले पनि हाम्रो माथि हुन्छ, म त्यति नै भन्न चाहन्छु।
यस
ओके, भनेपछि यहाँभन्दा बढी सोध्नु पनि परेन।
परेन, because I don't have any point of view हुन्छ नि।
ओके, निमाजीले केही निहालिरहनु भएको छ यो घटना परिघटना?
अब यो त अब नहुनुपर्ने चिज भएको हो होइन। म चाहिँ के भन्छु भनेदेखि सब हामीले सबैजनाले चाहिँ रुल्स चाहिँ मान्नुपर्छ एउटा, चाहे सेलिब्रेटी होस् चाहे जो होस्।
जो होस्, राइट,
अनि यो त्यही नै हो एउटा घटनाको त्यसको लागि। उहाँले पनि त्यति नगरिदिएको भए प्रब्लम हुन्थेन र उहाँले पनि एकजना मान्छे चिनेर सेलिब्रेटी एकजना उहाँलाई रेस्पेक्ट गरिदिएर बोलिदिनु भएको भए पनि हुन्थेन।
यो अवस्था हुन्थेन।
ओके, सदीक्षाजीको केही छ भनाइ?
दुईजनाले भनिसक्नुभयो होइन, बट रेस्पेक्ट चाहिँ नि हुन्छ नि एज अ ह्युमन बिङ पनि होइन, दुईजनामा चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले पनि धेरै मैले आज बिहान भर्खरै मैले साथीले देखाएर हेरेको, ट्रेन्डिङमा रहेछ त्यो पनि भिडियो होइन।
दुवै पक्ष
अनि त्यसपछि हेरेँ, धेरै हेरेन मैले, 4-5 मिनट्स थियो, अब धेरै थियो नि त त्यो लाइभ त होइन। अब सुनेँ, खाजा खाँदै सुनिरहेको थिएँ, बट के भयो भन्दा लाइक रेस्पेक्ट एकअर्कामा हुनुपर्ने होइन। जे भने अब कानुन भनेको एउटा सिस्टम हुन्छ नि, उहाँहरूले गरेर हामी दिदीले भने हामी डिसिप्लिनमा हुने हो।
हामीभन्दा माथि हुन्छ।
स्ट्रिक्ट भएपछि मान्छेले हुन्छ नि एउटा तहमा बसेर गर्छ नि त कति कुराहरू, न त सब कुरा खुल्ला हुन्छ, सब फ्रिडम हुन्छ, जे गरे पनि हुन्छ भन्ने हुन्छ। उहाँहरूको एउटा त्यो जब हो होइन, अब सिस्टम नै भनौँ, त्यो गर्नुपर्ने चिज थियो, उहाँले पनि इजिली लिएर गरिदिएको भए सायद प्रब्लम हुन्थेन होइन। अरू एकजना अलिक खिचिएर हुन्छ नि ल ठिक छ त भनेर गरेको भए त्यो हुन्थेन। अब दुईजनाको बिच, दुईवटा पार्टी बिच ऊ भयो होइन। अब त्यो भन्दा नि अब हुने कुरा भइसक्यो। नेक्स्ट टाइम चाहिँ अब कोही मान्छेलाई त्यस्तो छ भने चाहिँ नि एटलिस्ट रेस्पेक्ट गर्नुहोस् एकअर्काको कामलाई होइन। अब as a celebrity, as a singer, उहाँ पनि आर्टिस्ट हो, एज अ हुन्छ नि सेक्युरिटी बेसिसमा पनि उहाँहरूले पनि काम गरेको पुलिस होइन, प्रहरीहरू भनेको हामीलाई एभ्री टाइम हेल्प गर्ने होइन।
हामीले दिएको रुल्स हामीले follow गर्नु पर्यो। जिम्मेवार नागरिक भयो नि दुवैजना, right.
After लास्टमा को चाहिँ कोही पनि नहुँदाखेरि हेल्प हुने भनेको कानुन नै हो, उहाँहरूले नै जस्टिस दिने, त्यही भएर उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नु पऱ्यो, त्यही नै भन्न चाहन्छु म त।
त्यही हो।
धन्यवाद, तपाईँले आफ्नो मत राख्नुभयो। यति भन्दै तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
Thank
नमस्ते, thank
Thank you, thank you
you, thank you for inviting.
you.
Ramailo TV, अनि thank you Utsav for inviting us.
अनि उत्सवजी, तपाईँलाई भेटेर धेरै धेरै खुसी लाग्यो।
यति सम्झेको।
Thank you so much, thank you so much, bye bye.
Thank you, bye, नमस्ते।